अक्षय श्री राजभक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल शक्तिको अनन्य प्रयासमा लागिरहने नै छ। प्रकृतिको दिव्य ऊर्जालाई आत्मसात र साक्षात्कार गरी प्रकृतिका नीतिसम्म चल्न प्रजाहरूलाई प्रेरित गर्ने संकल्प गरी बक्सेका छौँ। प्रजागण, विगतमा पनि यस्तै प्रकृतिमा प्रदूषणहरू नभएका होइन। विगतका युगमा प्रकृतिको प्रदूषणलाई निवारण गर्न ख मण्डललाई साक्षी राखी आकाश मण्डलसम्म पुग्ने गरी पूर्ण अन्तरिक्ष शुद्धिआर्थ हवन, पाठ, पारायण, गायत्रीको उच्चारण गरिने गरिन्थ्यो। अतः आजकल यसको विपरीत प्राप्त फलले आज हामी निकै विपत्तिमा छौँ। प्रजागण, अझै पनि भयङ्कर सङ्कटहरू देखि बक्सेका छौँ। हामीलाई चिन्ता छ प्रजाको रक्षा कुन विधि र पद्धतिबाट गर्ने हो भनेर। यसकारण यस विधि पद्धतिलाई अपनाई ख मण्डलमा मन्त्र प्रवाह गरी बक्सेका छौँ। लिखित मन्त्रद्वारा ख मण्डलको ऊर्जा वृद्धि गर्नु र ख मण्डलबाट आएको मन्त्रद्वारा पृथ्वीभरि ऊर्जा सञ्चार गर्नु हाम्रो कार्य कर्तव्यभित्र परि आएको छ। प्रजागण, नेपालको अदृश्य शक्तिलाई मात्रै पृथ्वी र सिङ्गो ब्रह्माण्डको चिन्ता छ। त्यसकारण नेपाल अरूको खुसीमा आफू सिद्धिएको पत्ता पाएको छैन। नेपाल साक्षात जननी हो। यसकारण पृथ्वीको आदि शक्ति हो, पृथ्वीको परम अस्तित्व हो। नेपालमा कैयौँ विकास, प्रवृत्ति र ऊर्जा अध्यात्म रूपमा छन्। यसकारण कुनै टेक्नोलोजीसँग नभएको सुन्दर उपहार नेपालसँग छ। वास्तवमा नेपाल विद्युतीय शक्तिले र तरङ्गको ऊर्जाले र टेलिप्याथी सिस्टमले अति नै अगाडि छ। नेपालमा गुफाबाट बोलेर टोल थर्किने सम्मका गुफा अझै जीवित छन्। नेपालमै त्यस्ता मार्ग जो मानवले बनाएका होइनन्, एक ठाउँबाट अर्कोसम्म जाने सुरु मार्ग छ। नेपालमै सुन्दर पिरामिड खालका पर्वतहरू छन्। नेपालभित्र लुकेका अनेकौं इतिहास छन्। यसकारण नेपाल राष्ट्र परम प्रतापी, परम ऊर्जाले शक्तिशाली छ। यसकारण नै नेपाल वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल हो, नेपाल हुनेछ र रहनु पर्दछ। कसैले धर्म सापेक्ष निरपेक्ष राष्ट्र लेखिदिँदैमा मेरो माटो निरपेक्षवादतिर जान सक्दैन। मेरो माटो अनादिकालदेखिको अन्त्यसम्मलाई स्वीकार गर्न सदावत अगाडि बढ्दछ। मेरो देशको माटोको ऊर्जा लम्किरहेको छ। यसकारण मेरो माटोलाई तहस नहस गर्न जुनसुकै टेक्नोलोजीलाई पनि कठिन छ। माटोलाई साथ दिन, माटोको ऊर्जालाई अझ ऊर्जाशील बनाउन यस नेपालमा कोही व्यक्ति जन्मेको छ। त्यही व्यक्तिद्वारा पटक पटक भनेको छ कि नेपालको अस्तित्व मबाट मात्रै बचाउनेछु।
प्रजागण, यो देशको अस्तित्व रहे पृथ्वीको दीर्घकालीन भविष्य सोच्न सकिन्छ अथवा होइन भने आसुरी भावले जस्तो सुकै परिस्थिति पनि सिर्जना गर्न सक्दछन्। यही कारणले हो देशलाई स्वावलम्बी बनाउन, देशको ऊर्जा वृद्धि गर्न हामी सबैले आफ्नो क्षेत्रबाट सक्दो प्रयास गरी बक्सनु पर्दछ। प्रजागण, यस सुन्दर देशलाई माया ममता गरी देशको भूमिलाई सुदृढ गर्दै देशका नेताहरूलाई पाका लगाउँदै असल शासक राखी देशलाई उज्जवल भविष्यतर्फ मार्गचित्र कोर्नु नेपाली जनता र अब हाम्रो हातमा आएको छ। जनता र हामी मिले देशको परिवर्तन सम्भव छ र देशको भविष्य परिवर्तन सम्भव छ र देशको भविष्यलाई हामी ऊर्जाशील बनाउन सक्दछौँ। हाम्रो देशको भाग्य हामी जनता नै मिलेर कोर्ने भएको हुनाले देशको राम्रो भाग्य लेख्न एकचोटि जनता जुर्मुराएर एकजुट हुन आह्वान गरी बक्सी श्री पशुपतिनाथले हामी सबैलाई कल्याण गरून्। श्री शक्ति, जय नेपाल।